Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विधेयकको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको बिहिबारको बैठकमा छलफल सर्वसहमतिले स्वीकृत भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारलाई निर्देशन दिएका हुन्। सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधनको नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देशन गर्दछ, उनले भने। संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको विषय कुनै पनि देशका लागि जीवन मरण र निर्णायक प्रश्न बन्ने भन्दै कालापानी, लिम्पुवाधुरा र लिपुलेख नेपालीका लागि त्यति नै विषय बनेको बताए। तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उनले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्नतर्फ पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। काङ्ग्रेस सांसद सरिता प्रसाईले प्रस्तावको समर्थन गरिन्। उनले सीमा विवाद मिलाउन सरकारले कूटनीतिक पहल गर्न नसकेको र प्रधानमन्त्रीको तहबाट पनि छलफल नभएकोमा आपत्ति जनाए। सीमा विवाद मिलाउने सन्दर्भमा भारतसँग कुरा गर्न केले रोकियो भन्दै उनले प्रश्न गरिन्। प्रस्तावमा नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न, यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्ण एकतालाई कायम राख्न, नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन, नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न निर्देशन गरिएको छ। प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले नेपालको सम्पूर्ण भूभागको भौगोलिक नक्सा सार्वजनिक गर्न, सीमा सुरक्षा तैनात गर्न, सीमा क्षेत्रमा जनतालाई भौतिक सुविधाको व्यवस्था गर्न, भारतीय सेनालाई कालापानीबाट फिर्ता गर्न र सीमा सुरक्षाको समस्या तत्काल समाधान गर्ने उपयुक्त बाटो अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। छलफलमा उठेका प्रश्नको सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सीमा विवाद कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्नेमा सरकार विश्वस्त रहेको र सोही अनुसार काम अगाडि बढाइरहेको स्पष्ट पारे। सुगौली सन्धि र त्यसका चारवटा पूरक सन्धिको बारेमा जानकारी दिँदै उनले नेपालको सीमा सुगौली सन्धिलाई नै आधार मानेर गरिएको र सोही सीमा अहिले नै कायम रहने बताएका थिए। उनले नेपाल भारत सीमा क्षेत्रमा 8753वटा सीमा स्तम्भमध्ये 8000 भन्दा बढी सीमा स्तम्भको पहिचान भइसकेको र बाँकीको खोजी पनि भइरहेको सदनलाई जानकारी गराएका थिए।